राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तत्कालीन समयमा सहकारीको रकम अपचलनको आरोप लाग्दा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली उनको बचावमा कम्मर कसेर लागेका थिए। तर अहिले समय फेरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवादसम्म गरेको छैन। 7 जेठमा सार्वजनिक भएको प्रकरणपछिका 3 सातामा एमाले रासपासँग संवाद भएको छैन। 13 जेठबाट सुरु भएको बजेट अधिवेशनमा निरन्तर संसद अवरोध गरिरहेको रासपासँग एमाले किन संवाद गर्न चाहेन भन्ने निकै चासोको विषय बनेको छ। कंग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार भएको बेला एमालेको निकट मित्र रासपा देखिएको थियो। तर कंग्रेस र एमाले बीच सत्ता गठबन्धन बनेपछि रासपासँग दूरी बढेको देखिन्छ। खासगरी रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउपछि एमाले र रासपाको दूरी बढेको देखिन्छ। त्यो दूरी कायमै रहेको भिजिट भिसा प्रकरणमा रासपाको संसद अवरोध प्रकरणमा देखिएको संवादहीनताको पनि पुष्टि गरेको छ। यसबीचमा प्रमुख प्रतिपक्षी माओवादीले रासपा सहितका विपक्षीलाई अलपत्र पारेर सत्ता गठबन्धनसँग दुई बुँदे सहमति गरेर संसद अवरुद्ध नगर्ने भएको छ। तर यति लामो समय संसद अवरुद्ध हुँदा पनि सरकारको नेतृत्व गरिरहेको एमाले भने संसद खोल्ने प्रतिपक्षीसँग छलफल गर्ने काम नगरेको प्रतिपक्षी दलका नेताहरूको भनाइ रहँदै आएको छ। 7 गते भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई पक्राउ परेका थिए। त्यसपछि बसेका संसद बैठकमा प्रतिपक्षीहरूले संसद अवरुद्ध गर्दै आएका थिए। तर पनि सरकारको नेतृत्व गरेको एमाले कुनै पहल गरेन, बरु कंग्रेसका नेताहरूले सक्रियता बढाएका थिए। प्रतिपक्षी दलहरू भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएका थिए। सदनको सोही अवरोध हटाउन कंग्रेसले माओवादीका नेताहरूसँग निरन्तर छलफल गरेका थिए। यता 21 जेठमा कंग्रेसका नेताहरूले रासपाका नेताहरूसँग पनि संसदको अवरोध हटाउने विषयमा छलफल गरेका थिए। उक्त बैठकमा कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक श्याम घिमिरे सहभागी भएका थिए। रासपाबाट उपसभापति डाक्टर सोनी म्वाक्ले र प्रमुख सचेतक सन्तोष परियार बैठकमा सहभागी भएका थिए। 15 जेठमा बजेट ल्याउनु पर्ने भएकाले प्रतिपक्षीहरूले संसदमा बजेट प्रस्तुत गर्न दिएका थिए। तर त्यसपछि निरन्तर संसदमा नाराबाजी भइरहेको छ। 30 जेठमा सहभागी भएपछि प्रमुख प्रतिपक्षी माओवादी बजेटको छलफलमा सहभागी भएको छ। तर पनि प्रतिपक्षी रासपा र राप्रपाले दिनहुँ संसद बैठकमा नारा जुलुस र धरना दिँदै आएका छन्। उनीहरू अहिले पनि गृहमन्त्री लेखकको राजीनामा माग्दै आएका छन्। तर सत्ता पक्षले उनीहरूको माग कुनै पनि हालतमा पूरा नहुने बताउँदै आएको छ। भिजिट भिसा प्रकरणले राजनीति तातेको तथा संसद समेत पटक पटक अवरुद्ध हुँदा समेत एमाले रासपा छलफल नहुनु सहकारी प्रकरणपछि दुई दल बीचका बढेको दूरी कारक भएको राजनीतिका जानकारहरूको तर्क रहँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तत्कालीन समयमा सहकारीको रकम अपचलनको आरोप लाग्दा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली उनको बचावमा कम्मर कसेर लागेका थिए। तर अहिले समय फेरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवादसम्म गरेको छैन।